Hello movie lover, how are you? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। तपाईँहरूलाई थाहा नै छ, नेपालमा अहिले एउटा फरक धारको फिल्म आउँदैछ, जसको नाम हो युनिभर्सिटी अफ गुन्डाज। यो फिल्मलाई मैले किन फरक धारको फिल्म भने भन्दाखेरि नेपालमा अहिले रिलिज हुने प्राय फिल्महरू त्यही गाउँघरको सामाजिक र राजनीतिक विषयको चलचित्र मात्रै छन्। केही फरक गर्यो भने त्यही रुटिन लभ स्टोरी, जसको कथा प्राय दर्शकहरूलाई पहिले नै थाहा भइसक्छ। तर सलोन बस्नेतले यसपटक भने केही फरक गर्ने भएका छन्। सानवी इन्टरटेनमेन्टको ब्यानरमा बन्ने नयाँ फिल्म युनिभर्सिटी अफ गुन्डाजमा हामीले सलोन बस्नेत र सलिनमान बानियालाई मुख्य भूमिकामा देख्ने भएका छौँ।
प्रेम पहिला प्रेम गर, अनि थाहा हुन्छ ब्रेकअप हुँदा कस्तो हुन्छ भनेर।
लभ त प्रेमले पनि कहाँ नगरे हो र।
प्राय लभ स्टोरी फिल्ममा देखिने सलिनमान बानिया यसपालि भने ग्याङस्टारको रोलमा देखिने भएका छन् र यो फिल्म उनको लागि कमब्याक फिल्म पनि हो। र यो फिल्मको डाइरेक्टर सुरेश नेउपाने हुनुहुन्छ। उहाँले योभन्दा पहिला रङ्गी फिल्म बनाउनु भएको थियो, जुन फिल्म बक्स अफिसमा त्यति राम्रो सफलता हासिल गर्न भने सकेन, तर यो फिल्मले राम्रो गर्छ भन्ने आश गरेको छ। टिजर हेर्दा यो film college drama, love story र एक्सनमा आधारित जस्तो त देखिन्छ। बाँकी कुरा त अब ट्रेलर र फिल्म आएपछि मात्र थाहा हुन्छ। तर कथा जे जस्तो भए पनि फिल्म एउटा नयाँ धारमा बन्दैछ र हामी यो फिल्मको लागि धेरै एक्साइटेड पनि छौँ। तर धेरै दर्शकहरू यो फिल्मको टिजर हेरेर पोजिटिभ र नेगेटिभ दुई साइडमा बाँडिएका छन्। तर जब यो फिल्मको लागि हिरोइनको भूमिकामा जापानिज अभिनेत्री मिना योसिडालाई अनुबन्धित गर्दा भने नेपाली फिल्म साँच्चीकै तातिएको जस्तो देखिन्छ। उनी जापानिज अभिनेत्री भए पनि नेपाली बोल्न सक्ने र नेपालीमा अभिनय गर्न सक्ने छ। र हामी यो टिजरलाई नेपाल सिनेभाइब्सको तर्फबाट 2.5 स्टार रेटिङ दिन चाहन्छौँ। र तपाईँहरू युनिभर्सिटी अफ गुन्डाजको लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र तपाईँले अझै पनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला।